आत्मिक दुर्व्यवहार भोगेका मानिसहरू गहिरा र नदेखिने घाउ बोकिरहेका हुन्छन्। तिनीहरूले परमेश्वरका सेवक ठानेका मानिसहरूबाट विश्वासघातको सामना गरेका छन्। तिनीहरूको विश्वास हल्लिएको छ, समुदाय हराएको छ र आवाज मौन पारिएको छ। धेरैजना लाज र अपराधबोधसँग लड्छन्। सत्य खोज्दा पनि विद्रोही भनेर आरोप लगाइन्छ। तिनीहरू एक्लो, असहाय र बिर्सिएका महसुस गर्छन्, सोच्दै, के परमेश्वरले मलाई छोड्नुभयो? यहाँसम्म कि बाइबलका वचनहरू पनि दुखद लाग्न सक्छन्, किनकि तिनीहरूलाई कहिलेकाहीँ हतियारको रूपमा प्रयोग गरिएको थियो। तर परमेश्वरले हेर्नुहुन्छ। उहाँले आँसु, भ्रम र क्रोध सबै बुझ्नुहुन्छ। उहाँ पूरा शिक्षाका लागि कृपया तलको लिङ्कमा क्लिक गर्नुहोस्।